लाग्यो त्यही हो।
यङ स्टारहरू त पल शाहको फोटोहरू लिएर चाहिँ एकदमै क्रेजहरू बढिरहेको छ भन्ने सुनिन्छ जापानतिर। तपाईँले त्यो कुरा लिँदाखेरि कतिको एक्साइटमेन्ट हुनुहुन्छ?
एक्साइटेड त छु हामी, किनभने अब यति यो माया सपोर्ट हो होइन, अब चाहिँ यति माया पाइरहेको छौँ, हामीले चाहिँ सब दर्शकको लागि नै काम गर्छौँ हामी, सो त्यही खुसी छु।
भनिन्छ नि अब तपाईँ त यङ स्टार भर्खर चाहिँ केही वर्ष मात्र भयो तपाईँ नेपाली इन्डस्ट्रीमा आउनुभएको, तर विवादित कुराले कहिलेकाहीँ मुसिन्छ नि, त्यसमा आफूलाई चाहिँ कतिको डर छ बा म विवादित कुरामा पर्छु कि?
हजुर, यस्तो अब एउटा आर्टिस्ट भएपछि अब जहिले पनि राम्रो न्युज आओस्, राम्रो सबैसँग राम्रो हो भन्ने खुसी लाग्छ। कहिलेकाहीँ विवादित भइन्छ, अब त्यो रुमरहरू आउँछ, त्यो भनेको एउटा हुन्छ नि, त्यो नर्मल कुरा हो, एउटा हुनुपर्छ यस्तो कुराहरू। अब आफू चाहिँ राम्रो सच्चा हुनु पऱ्यो मेन, आफू राम्रो छु भनेपछि अब त्यस्तो हुन्छ नि, नेगेटिभ कुराले चाहिँ असर पर्दैन जस्तो लाग्छ।
तपाईँसँग कम्पिटिसन जो नोमिनिस पर्नु भएको छ, तपाईँभन्दा अलिकति केही पुराना साथीहरू सङ्गिनीहरू पनि हुनुहुन्छ, तर आफूलाई त्यहाँ पर्दाखेरि कतिको कन्फिडेन्ट हुनुहुन्छ तपाईँ त्यो विजयप्रति?
होइन, यस्तो हुन्छ, टप फाइभमा पर्नु भनेकै विजय प्राप्त गर्नु हो सबैले होइन, सबै नै विनर हो। सो टप फाइभमा पर्नु, नोमिनेसनमा पर्नु नै, नोमिनेट हुनु नै ठुलो कुरा हो। सो त्यही कुरामा म लकी फिल गर्छु आफूलाई चाहिँ।
भनिन्छ नि पहिला पहिलाको हामी कुरा सुन्ने हो भने त जुन पनि अवार्डहरूमा चाहिँ रिजल्ट पहिले हुने, यो एउटा चाहिँ बाहना मात्र हो कार्यक्रम भन्ने गरिन्छ। तपाईँलाई कस्तो फिल भयो यो अवार्डलाई चाहिँ कसरी हेर्नुभयो?
होइन, त्यस्तो कुनै पनि होइन, कुनै पनि अवार्डमा त्यस्तो हुँदैन होइन, किन अवार्ड भनेकै एउटा कलाकारलाई एउटा हुन्छ नि त्यो सम्मान गर्ने एउटा चिज हो। सो यो कुरा चाहिँ पहिला थाहा हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ, किनभने अब जे कुरा हुन्छ सबै खाममा हुन्छ होइन, त्यही भएर अब त्यही नै हो।
जापानमा रहनुहुने नेपाली मनको लागि पल शाहको शब्द कसरी जान्छ?
मेरो यो सेकेन्ड टाइम हो जापान। पहिला पनि जापानमा जाँदा चाहिँ एकदमै धेरै माया पाएको थिएँ होइन। अब जुन हामी अब हलमा काम हामी सो गर्दैछौँ, आज यो अवार्ड हुँदैछ, त्यही हलमा चाहिँ मेरो शत्रुको त्यो सो भएको थियो। सो त्यही बेला धेरै माया पाएको थिएँ, त्यो मायाको लागि thank you so much तपाईँहरू सबै जापानवासी नेपालीहरूलाई। र यसपालि पनि हामी सभ्य र भव्य रूपमा चाहिँ यो अवार्ड मनाउँ, त्यही नै भन्न चाहन्छु। Thank you so much.
Thank you, शुभ रहोस् तपाईँको कार्यक्रम।
हस्, thank you.
All the best दाइ, अल the best.
हामी त खालि ट्रस्ट मात्र गर्ने हो नि त सबैलाई, अब कुनै पनि खराब छैन भनेर ट्रस्ट गर्ने हो, त्यही आधारमा काम हुन्छ। अब त्यो बाहेक त
कतिको कन्फिडेन्ट हुनुहुन्छ?
म त एभ्री टाइम कन्फिडेन्ट नै हुन्छु।
भनिन्छ नि अवार्डहरू त पहिले नै क्लियर हुन्छ, जसले अवार्ड पाउने उसलाई त पहिले भनिन्छ, त्यहाँ त एउटा बाहना दर्शकको लागि मात्र भन्ने गरिन्छ नि।
I don't know, I am performer, मलाई थाहा छैन, तर पनि I would like to wish, give my all the best wishes to all the contestant होइन, जो चाहिँ नोमिनेसनमा पर्नु भएको छ, त्यही नै हो मेरो तर्फबाट त।
तपाईँ स्पेसली कसैको लागि उसले जित्योस् भन्ने छ?
छैन, किनकि सबैजना मेरो त फ्यामिली हो नि त होइन, मेरो फ्यामिली हो, म उहाँहरूको लागि जाँदैछु भने चाहिँ म त सबले जिते अब पाएँ त होइन, सबैजनाले अवार्ड पाओस् जस्तो हो होइन, त्यो पर्टिकुलरली यसलाई सपोर्ट चाहिँ छैन।
तपाईँको पर्फर्मेन्सले नेपाली त्यहाँको माहौल दर्शकहरूलाई कस्तो खालको पाउनेछ, केही फरक छ?
एकदमै रमाइलो हुनेछ सायद होइन, अब I try to do my best, rock my best होइन, त्यही हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा तब अब जापानमा बस्नुभएको सम्पूर्ण नेपालीलाई नमस्कार, म आउँदैछु, अवश्य पनि भेटौँला होइन। अनि त्यहाँ हाम्रो एकदमै ठुलो सूर्य इन्टरनेसनल अवार्ड हुन गइरहेको छ, सो हजुर सबैजनाले चाहिँ हामीलाई सहयोग गरिदिनु होला, त्यही नै हो। Thank you, thank you.
यतिखेर हाम्रो साथमा हुनुहुन्छ नोमिनेट भाइ, सूर्य इन्टरनेसनल अवार्डको द्वितीय एउटा फिल्म परेको छ उहाँको चाहिँ शत्रु गते र छक्का पञ्जा 2। दाईलाई चाहिँ त्यो अवस्थामा तपाईँले आफ्नो मनमा लागेको कुरा चाहिँ कसरी दिनुभएको थियो सूर्य इन्टरनेसनल अवार्ड?
सर्वप्रथम सूर्य इन्टरनेसनल अवार्डको विषयमा चाहिँ सूर्य इन्टरनेसनल कर्पोरेसनको म्यानेजिङ डाइरेक्टर बासुजी मेरो साथी हो। उहाँको प्रोग्राममा म पहिले नै गइसकेको थिएँ। उहाँले नै मलाई भित्री सहभागी हुनु पऱ्यो भनेर र एउटा खुसीको कुरा हो र हाम्रो विदेशमा हाम्रो धेरै दर्शकहरू विदेशमै हुनुहुन्छ, त्यहाँमाथि जापानमा त धेरै नै हुनुहुन्छ। नेपाली फिल्मको अवार्ड त्यहाँ हुनु भनेको एउटा पनि बजार व्यवस्थापन हुनु पनि हो, प्रवर्धन हुनु पनि हो। त्यस हिसाबले खुसी लागेको छ। जो जो पर्नु भएको छ सबैलाई शुभकामना दिन चाहन्छु।
दाई त एउटा यो अवार्डको अनुभवको सागरको रूपमा पनि लिइन्छ, धेरै यस्ता अवार्डहरूमा तपाईँले भाग लिइसक्नु भएको छ, तर कहिलेकाहीँ अवार्डहरूमा चाहिँ विवादहरू आउने गर्छन्, ती विवादहरू आउनका मुख्य कारण चाहिँ के जस्तो लाग्छ दाइलाई?
अब अवार्ड भन्ने चिजै त्यस्तो हो, पाउँछ एउटाले मात्रै होइन।
जति जे भने पनि यो संसारभर नै विवादित हुन्छ, तर त्यसमा चित्त बुझाउनुपर्छ। यसलाई धेरै ठुलो कुरा लिनु हुँदैन। नोमिनेसनमा जब हामी 5जना पर्छौँ त्यो नि एक प्रकारको अवार्ड हो। खालि अब त्यसमा अर्को विनर को हुन्छ भन्ने मात्रै हो। जस्तो कुनै पनि प्रतियोगितामा फर्स्ट त एउटै हुन्छ, त्यस कारणले यसलाई धेरै ठुलो कुरा लिनु हुँदैन। र अब विवाद पनि हुन्छन्, अब नभएका त होइनन्, तथापि अब एउटालाई चित्त बुझा हुन्छ, अर्कोलाई बुझ्दैन। पाउने सधैँ खुसी हुन्छ, नपाउने दुःखी हुन्छ। र यसलाई धेरै त्यो महत्त्वको रूपमा र धेरै नै करियरै सकिएको रूपमा लिनु हुँदैन। ठिकै छ, केही छैन, भइरहेछ भन्ने। र म चाहिँ अवार्ड कसले पायो के भन्दा पनि अवार्ड फङ्सन र एज अ प्रोग्राम कस्तो भयो भन्ने चाहिँ सबभन्दा ठुलो विषय राख्छ जस्तो लाग्छ। किनभने बाहिर विदेशतिर पनि त्यही नै हो। त्यो फङ्सन, होल फङ्सन नै कति महत्त्वपूर्ण भयो, कति मनोरञ्जनात्मक भयो, कति राम्रो भयो भन्ने ठुलो कुरा हो। त्यसमा अवार्ड त अब डेफिनेटली जस्तो अब फुटबलमा त्यसकारण अब जसलाई दिएको छ उसको डिसिजन हामीले मान्नुपर्छ।
हुन्छ नि, तपाईँमा आफूमा चाहिँ आत्मबल कतिको छ? तपाईँको दुई दुईवटा फिल्म चाहिँ नोमिनेसनमा परेको छ, आफूमा कतिको आत्मबल लिएर जानुहुँदैछ?
मलाई त त्यस्तो केही छैन। म त्यसमा सहभागी भएर त्यो होल कार्यक्रम सफल होस्, राम्रो होस्, मैले केही चाहिँ त्यहाँ गरिदिन सकौँ भन्ने मलाई लाग्छ। तथापि म नपाउँदा पनि कुनै केही मेरो गुनासो रहँदैन, पाउँदा पनि म त्यस्तो धेरै उत्साहित हुँदिनँ, किनभनेदेखि काम गरिराखिएको छ। आज 22 वर्ष हो यो सिनेमा क्षेत्रमा, यो स्थानमा छु, यो नै अवार्ड हो। जति दर्शकले माया दिनुभएको छ त्यो नै अवार्ड हो, त्यो नै सम्मान हो। र यो ठुलो यत्रो प्रोग्राममा सहभागी हुने अवसर पाएँ। आज त्यहाँ चाहिँ एउटा चाहिँ कलाकारको नाताले त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। त्यस कारण अवार्डहरू त्यति धेरै ठुलो मान्यता
त्यहाँका नेपाली मनहरू चाहिँ तपाईँहरूलाई पर्खेर बसिरहेका छन्, ती नेपाली मनलाई के भन्नुहुन्छ?
सबैसँग भेटघाट गर्ने, परिचय गर्ने अवसर छ। म त योभन्दा अगाडि सातौँ पटक गएको छु, मैले धेरै मेरा शुभचिन्तकहरू भेटेको छ।
एक्लै आउनु नि त।
यत्रो साथीहरू
अनमोलजीको फोटोहरू देखिरहेको थियो जापानको लिस्टमा होइन, त्यो बुसर लिस्टमा।
अनमोलको अब एउटा यो ढुङ्गाजीको नयाँ फिल्म मेरो हजुर टूको वर्कसपमा बिजी हुनु परेर आउन सकेन र अनमोलको प्रतिनिधित्व गरेर म जान लाग्छु।
दाइ एउटा सम्मानित पनि हुनुहुँदैछ नि दाइ, त्यो सम्मानितलाई कसरी हेर्नु भएको छ?
एकदम खुसी लागिरहेको छ। यो यस्तो किसिमको कार्यक्रम आयोजना हुनु जापानमा यो खुसीको कुरा हो र यो कार्यक्रमले निरन्तरता पाओस्, सफल होस्। भेरी खुसी, यसमा पुरा खुसी लागिरहेको छ।
दाइ अवार्ड त तपाईँले धेरै कति हो कति दर्जनमा भइसक्नुभयो, सूर्य इन्टरनेसनल अवार्डलाई चाहिँ तपाईँले कस्तो खालको आफूमा कन्फिडेन्ट लिनु भएको छ?
हेर्नुहोस्, अब सम्मान हो, कसैले इज्जत गरेर सम्मान गरेर दिने चिज हो। जसले दिए पनि त्यो सम्मान मलाई जुन सम्मान पनि मेरो लागि ठुलो हो र त्यसको लागि मेरो पनि आफ्नो यो फिल्म अहिले क्याप्टेनको तपाईँको अहिले तयारी, यो अहिले एडिटिङहरू भइरहेछ, यसले गर्दा समय थिएन जाने, तर सम्मानको लागि म खुसी साथ जान लागेको छ र यसलाई मैले हृदयबाट म यसमा म आभारी छु।
जापानका नेपाली मनहरू सदाबहार हिरो भुवन केसी आउनु हुँदैछ भन्दा त्यहाँ प्रतीक्षाको एउटा चाहिँ घडीलाई हेर्ने क्रम छ अरे, ती नेपाली मनलाई कस्तो कुरा भन्न चाहनुहुन्छ?
एकदम संसारभरि रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामी कलाकारलाई, हामीलाई, मलाई जुन माया दिनुभएको छ, यो जापानमा बसेको दाजुभाइ दिदीबहिनीले मलाई जुन माया र स्नेह दिनुभएको छ, त्यसको लागि नै म जापान जान लागेको हुँ र उहाँहरूको यो मायाप्रति म आभार व्यक्त गर्न चाहन्छु।
अन्तिममा ती नेपाली मनलाई के भन्न चाहनुहुन्छ?
त्यो नेपाली मनले सधैँ नेपाली कलाकारलाई, नेपाली सिनेमालाई सधैँ माया गरिदिनुहोस्। हामी तपाईँहरूको यही मायाको अपेक्षा राख्छौँ। तपाईँहरूलाई सधैँ राम्रो राम्रो सिनेमा दिएर तपाईँहरूलाई हामी मनोरञ्जन दिने कोसिस गर्छौँ।
अनि दाइ एउटा चाहिँ तपाईँ सम्मानित हुनुभएको छ, छोरा अनमोल चाहिँ मनोनितमा पर्नु भएको छ, यो एउटा संयोग भन्ने कि एउटा यो भाग्य भन्ने?
यो मेरो लागि एकदम खुसीको कुरा हो। यो सायद संयोग पनि हुनसक्छ, भाग्य पनि हुनसक्छ, but this is very good news for me.
Thank you दाइ, शुभ यात्रा, शुभ कार्यक्रम रहोस्।
Thank you very much. Thank you.